नमस्कार मित्रहरू, आज यहाँहरू समक्ष मैले बाल्यकालमा सुनेको एकदमै इन्ट्रेस्टिङ स्टोरी लिएर उपस्थित भएको छु। मित्रहरू, यो स्टोरीको शीर्षक रहेको छ खेल्न खाल आफ्नै काल। मित्रहरू, स्टोरी हो पुरानो समयको। मित्रहरू, एकजना बुढेसकाल लागेका बुढाबुढीको कोखबाट भविष्यको सहारा स्वरूप भगवानले एउटा छोरा दिए। मित्रहरू, त्यो छोराको जन्मपछि गाउँका सबै गाउँलेहरू प्रसन्न भएका थिए, साथसाथै राजा पनि खुसी भएका थिए। मित्रहरू, भनिन्छ भावीले हाम्रो भाग्य छैटौँको दिनमा लेख्छ। मित्रहरू, छैटौँको खुसी मनाउनको लागि त्यो गाउँका मानिसहरू सहित राजा पनि त्यो बुढेसकाल लागेका बुढाबुढीको घरमा आए। मित्रहरू, रातिको समय थियो, राजा भित्र छिर्दै थिए। त्यही क्रममा राजाले त्यो ढोकाबाट केही बाहिर निस्केको देखे। भनिन्छ राजाले त्यति बेला त्यहाँ भाग्य लेख्ने भावीलाई भेटे। मित्रहरू, त्यही क्रममा राजाले भावीलाई सोधेछन्, के लेख्नुभयो यो बच्चाको भाग्यमा? मित्रहरू, त्यो भावीलाई यिनी राजा हुन् भन्ने कुरा थाहा थिएन। त्यसैले भावीले राजालाई भनिदिए कि यो बच्चाको भाग्यमा मैले राजाको सम्पत्ति खाओस् भनेर लेखिदिए। मित्रहरू, त्यो खबर सुनेपछि राजाको मन अब अस्थिर भयो। अब उनले सोच्न थाले, कहीँ यो गरिब बच्चाले मेरो साँच्चैकै सम्पत्ति खाने त होइन भन्ने उनको मनमा लागिरह्यो। जति त्यो घरमा ती राजा बसे त्यति बेलासम्म उनी त्यहाँको खुसी मनाउन छोडेर चिन्ताको अवस्थामा पुगिरहे। मित्रहरू, समय बित्यो। भोलिपल्ट सबैजना आफ्नो आफ्नो घरमा गए। मित्रहरू, भोलिपल्ट राजा त्यो बच्चालाई भेट्न फेरि आए। त्यसपछि ती बुढेसकाल लागेका बाबुआमालाई राजाले सम्झाउँदै नयाँ षड्यन्त्र गरे। मित्रहरू, ती राजाले भने, तपाईहरूले यो बच्चालाई यस्तो गरिबीमा कसरी हुर्काउनुहुन्छ? यो बच्चालाई त म लगेर पाल्छु र उसलाई अलिकति पढाउँछु, लेखाउँछु, एउटा अलग्गै मान्छे बनाउँछु भनेर ती बुढाबुढीलाई उनले लालच देखाएर पकाए। मित्रहरू, बुढेसकाल लागेका बुढाबुढी पनि के गर्थे र? बच्चाले आफ्नो घरमा बस्यो भने धेरै खाना पाउँदैन थियो। त्यसैले उनीहरूले त्यो आफूले अत्याधिक प्रेम गरेको बच्चालाई पनि राजालाई सुम्पिदिए। मित्रहरू, राजा त्यहाँबाट बच्चा लिएर गए। मित्रहरू, त्यसपछि राजा लामो बाटो हिँडेर पर पुगे। त्यसपछि उनको मनमा भावीले भनेको त्यो कुरा गुन्जिरहेको थियो। यही क्रममा राजाको मनमा अब यो बच्चालाई कसरी हुन्छ सिद्ध्याइदिउ भन्ने मनमा आयो। यही क्रममा मित्रहरू, आफ्नो सम्पत्ति खानुभन्दा त अहिले मैले अलिकति कष्टकर एक्सन उठाउनु पर्छ भनेर राजाले सोचे र त्यो बच्चालाई आफूले हत्या गर्नुभन्दा पनि एउटा सिस्नो घारीमा लगेर फालिदिए। मित्रहरू, त्यसपछि राजा आफ्नो बाटो लागे। मित्रहरू, अब त्यो सानो बच्चालाई सम्झेर आमा चुप लागेर बस्न सक्ने अवस्था त थिएन। त्यो आमाको दुध बच्चालाई खुवाउनको लागि तडपिरहेको थियो। त्यसैले ती आमा भाग्दै राजालाई भेटाउनको लागि पछाडि पछाडि आइरहेको थिइन्। मित्रहरू, त्यसपछि त्यो सानो बच्चा सिस्नाको घारीतिर रोएको आमाले देखिन् र आफ्नो बच्चालाई लिएर ती आमाले गइन्। मित्रहरू, त्यसपछि समय बित्दै गयो। राजालाई लागेको थियो कि त्यो बच्चा त्यहीँ मर्यो होला। त्यसपछि उनले कुनै पनि त्यो बच्चा के भयो होला भनेर सोचेनन्, किनकि सम्भवै थिएन, बच्चा हिँड्न सक्ने उपाय थिएन। त्यसपछि त्यहाँ कोही आएर बच्चालाई लान पनि सक्ने अवस्था थिएन। त्यस्तो ठाउँमा उनले छोडेर गएका थिए। त्यसपछि केही समय बित्यो। केही समय बितेपछि फेरि ती राजा 10-12 वर्षपछि घुम्दै फिर्दै त्यही ठाउँमा त्यही बुढेसकाल लागेका बुढाबुढीको घरमा पुगे। मित्रहरू, त्यो घरमा पुग्दा त्यो सानो केटो फेरि खेल्न लागेको अवस्थामा राजाले देखे। खेल्न लागेको अवस्थामा देखेपछि राजाले त्यो बुढाबुढीलाई सोधे। बुढाबुढीले यो हाम्रो छोरो हो भने यो भन्दा पहिला घटेको घटना पनि राजालाई ती बुढाबुढीले सुनाए। मित्रहरू, अहिले आएका राजा पहिलाकै राजा थिए भन्ने ती बुढाबुढीलाई थाहा थिएन। त्यसैले उनीहरूले पहिलाको घटना पनि स्पष्ट बने। त्यही क्रममा ती राजाले पहिलाको राजालाई गाली गर्दै त्यस्तो पापी काम गर्ने भनेर फेरि त्यो बच्चालाई लिएर जाने षड्यन्त्र रचे र ती बुढाबुढीले फेरि त्यो बच्चालाई दिए। मित्रहरू, त्यसपछि ती राजाले त्यो बालकलाई लिएर गए। लिएर गएपछि बाटोमा जाँदा जाँदै भनिन्छ राजा कतै भुल्नुपर्ने काम थियो। मित्रहरू, राजा कहीँ पसेर केही समय बिताउनु पर्ने भएपछि त्यो केटोलाई राजाले एउटा चिठी लेखेर उसको कपडामा टाँसेर मेरो राजदरबारमा जाऊ भनेर बाटो देखाएर पठाए। मित्रहरू, केटा केही समय हिँड्यो, ऊ थकित भयो, एउटा चौतारामा पुगेर आरामसँग बस्यो। केटा थकित भएको कारणले त्यही चौतारामा निदायो। मित्रहरू, त्यस पछाडि त्यही चौतारीमा राजाकी छोरी कतैबाट खेल्दै खेल्दै आइन्। मित्रहरू, त्यसपछि ती राजाकी छोरीले त्यो सानो केटालाई देखिन्। त्यो सानो एकदमै माया लाग्दो, एकदमै हँसिलो, एकदमै रसिलो थियो। मित्रहरू, ती राजाकी छोरीलाई त पढ्न आउँथ्यो, केटालाई त पढ्न आउँदैन थियो। त्यसपछि त्यो राजाले लेखेको चिठी पढिन्। मित्रहरू, त्यसपछि त्यो चिठीमा त यो केटा राजदरबारमा प्रवेश गर्न बित्तिकै यसलाई मारिदिनु भनेर राजाले लेखेका थिए। तर मित्रहरू, त्यो केटाको मनमोहक अनुहार देखेर त्यो राजाकी छोरीलाई प्रेम भयो। त्यसपछि त्यो चिठीलाई निकालेर राजाकी छोरीले अर्को चिठी लेखिन्। त्यसमा लेखिन्, यो केटा हाम्रो राजदरबारमा आउन बित्तिकै यसको हाम्री छोरीसँग बिहे गरिदिनु भनेर केटीले लेखिन्। मित्रहरू, राजाले एउटा लेखेर पठाएका थिए, त्यो राजाकी छोरीले अर्को लेखेर पठाइन्। मित्रहरू, राजाकी छोरीले लेखेको कुरा राजदरबारमा गएपछि लागू भयो, उनको विवाह गरिदिए। केही समयपछि राजा आए। मित्रहरू, राजा आएपछि उसलाई मार्ने आदेश दिएका थिए, तर उसको त उल्टो बिहे गरिएको थियो। अब राजा अचम्मै परे। मित्रहरू, राजालाई अब पहिलाभन्दा धेरै अशान्तले घेर्न थाल्यो। मित्रहरू, हाम्रो जीवनमा अशान्त तब मात्रै आउँछ जब हाम्रा इच्छाहरूमा पानी खनाइन्छन्। मतलब आगो जसरी बलेको बेलामा पानी खनाइन्छ, त्यसरी नै हाम्रा इच्छाहरू मरेको देख्दा हामीलाई घमण्ड र निराश बनाउँछ। मित्रहरू, त्यसपछि राजालाई पनि त्यस्तै आयो। राजाले फेरि पनि त्यो केटालाई मार्ने षड्यन्त्र गर्न पछि हटेनन्। मित्रहरू, खेल्न खाल आफ्नै काल भनेको यहाँनिर यो हो कि जब त्यो केटालाई मार्ने कुनै उपाय निस्केन, मतलब उनी ज्वाइँ भइसकेका थिए। त्यसपछि मित्रहरू, राजाले अब त्यो केटालाई मार्ने आफ्नो हातबाट होइन अरूबाट मार्ने षड्यन्त्र गर्न थाले। एक दिन राजाले अर्को षड्यन्त्र गरे कि कुनै जुत्ता सिलाउने मान्छेलाई त्यहाँ म जुत्ता लिनको लागि एकजना केटोलाई पठाउँछु, तिमीले उसको हत्या गरिदिनु। मित्रहरू, त्यसपछि घर आएर त्यो युवकलाई, त्यो ज्वाइँलाई जाऊ त्यहाँ मैले जुत्ता सिलाउन दिएको छु, लिएर आऊ भनेर पठाए। पठाएपछि उनी लुख्रो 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 जाँदै थिए। त्यही क्रममा तलबाट राजाका छोरा फेरि लुख्रो लुख्रो हिँड्दै आउँदै थिए। मित्रहरू, त्यसपछि त्यो ज्वाइँलाई देखेपछि राजाका छोराले कहाँ हिँड्नु भएको भनेर सोधे। त्यो केटाले भन्यो, म बाबाले जुत्ता सिलाउन दिनुभएको छ, त्यही लिन हिँडेको हुँ भने। मित्रहरू, यही क्रममा राजाका छोराले तपाईँ ज्वाइँ साहबलाई किन दुःख दिने, म जान्छु भनेर उनी गए। मित्रहरू, उनी गएर जब जुत्ता सिलाउने मानिसको भित्र छिरेका थिए, त्यही क्रममा जुत्ता सिलाउने मानिसले सियो घोचेर उसलाई मारिदिए। त्यसपछि मित्रहरू, राजाको सम्पत्ति खाने अरू कोही नभएर त्यही केटा भयो, जसलाई भावीले छैटौंको दिनमा राजाको सम्पत्ति खानको लागि लेखेका थिए। मित्रहरू, त्यसै गरी हुन सक्छ त्यो राजाको छोरालाई पनि कसैको हातबाट मृत्यु हुनको लागि भगवानले त्यही लेखेका थिए होला। त्यसैले उसको पनि त्यसरी एउटा खेलको क्रममा मृत्यु हुन पुग्यो। मित्रहरू, त्यसैले यो छोटो स्टोरीले हामीलाई यही सिकाउँछ कि जिन्दगी खेल हो, कुन बेलामा हाम्रो जिन्दगी कहाँ गएर अन्त्य हुन्छ यसको कुनै पत्तो छैन। त्यसैले जति जिन्दगी छ यसलाई रमाएर खेलौँ, खुसीका साथ खेलौँ र एकअर्कालाई हातेमालो गरेर अगाडि बढ्दै खेलौँ। मित्रहरू, यहाँलाई यो छोटो मिठो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै खालका भिडियोहरू यहाँहरू समक्ष लिएर आइरहनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much. नमस्ते।